आन्दोलन जतिखेरै गरेको गरे गर्ने आन्दोलन होइन। त्यो टायर बाल्न हामीलाई अधिकार छैन, त्यो हामी त्यो राजनीतिकपट्टिको हो, त्यो हामी गाडीको टायर अब आउने आए नआउने, अब तपाईँको मासु भात खाए, रमाए, बसे, घुमे, अब कसैलाई टाटाको उ थियो भन्ने हुँदैन कि।
गाडी काठमाडौँको।
अब मेरो विरोध गरेर पनि हिँड्ने हुन्छन्, अब छिनमा राम्रो हुन्छन्, छिनमा नराम्रो हुन्छन्, त्यो मलाई अब सफल होइन। जति जति दुर्भाग्य चाहिँ यस्तो हो, जतिचोटि उसमा जान्छौँ त्यतिचोटि सरकार चेन्ज भएको भइ गर्छ। अब रातारात
अहिले सरकार चेन्जलाई दोष नलाउनु न तपाईँ
पनि प्रदेशमा पनि तपाईँको शालिग्राम जमकटेल हुनुहुन्थ्यो, उहाँसँग यातायात मन्त्री लक्ष्मण लम्साल भन्ने हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गरेर सम्झौता भयो। उहाँको फेरि अब कार्यान्वयन हुने बेलामा उहाँको उड्ने गएको, अब गएपछि यहाँ देशमा फेरि अर्को चेन्जिङ हुन्छ कि, त्यो गर्दाखेरि चाहिँ अब फेरबदल आउने कुराहरूमा म केही पनि जान्दिनँ। अब मैले रोकिनेवाला होइन यो कुराहरू। अब मन्त्रीले नै आदेश दिएर दुई पाङ्ग्रेले 20 रुपियाँमा 25 रुपियाँमा गर्छ भनेर केपी ओलीले नै भनेको कुराहरू हो। अब मैले रोक्ने होइन, हामीले चाहिँ कार्यान्वयन केमा जानु भनेको भनेदेखि अब कालो प्लेट सीमित मात्रै गर, गरी खानालाई कतिजना चाहिँ मान्छेहरू चाहिँ कति लाख चाहिँ मान्छेहरू, कति सयजना मान्छेहरू चाहिँ बेरोजगार छन्, तिनीहरूले चाहिँ अब सीमित गराइदियो भनेको मात्रै हो। पठाएको पनि छैन, खोलेको पनि छैन, एउटा सोरुमले मात्रै गरिरहेको छ। सोरुमले जति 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 लुट्ने हो उसैले मात्रै लुटिरहेको छ टाटाकोले। अनि प्रसाद उसलाई मात्रै छ र सबै व्यवसायीहरू सबै दलाल जुन खोलेर बसेका छन्, अब तिनीहरू पनि त्यही टाटाको उसमा लागेका छन्। अहिले तपाईँले भन्नु खायो भन्नुभयो, अब जोसमा अब बोल्दाखेरि जिब्रो उ भयो होला होइन साथीहरूको पनि। अब त्यसरी अब आफ्नो सम्पत्तिलाई बालेर अब सरकारले उ गरिदिन्छ भनेर अहिलेसम्म दिएको पनि देखिँदैन कि। काहीँ समस्या पर्यो र कसै ट्राफिक प्रहरीले काहीँ समातिहाल्यो भने सम्पर्क हामीलाई गर्नुहोला। 90 41 30 90 43 मेरो छ र कलङ्की, चाबेल, महाराजगञ्ज, साडो बाटोमा सबै सम्पर्क केन्द्रहरूमा साथीहरू सबै उसमा बस्नु भएको छ। उहाँहरूलाई सम्पर्क गरी तपाईँहरूले म मार्फत, फेसबुक मार्फत, तपाईँहरूले अब मेसेन्जर मार्फत तपाईँहरू एकजुट भएर चाहिँ तपाईँहरू सञ्चित तरिकाले बसिदिनु होला। केही दिनमा तपाईँको धैर्य न्याय पाउनेवाला हुनुहुन्छ। नमस्ते, ठिक छ, सन्चै छु।
के छ विष्णुजी? सन्चै हुनुहुन्छ? मोटाउनु भएछ है?
हजुर।
मोटाउनु भएछ भनेको
ए मोटाएको छैन, त्यही पहिलाको जस्तै हो, अझ घटेको।
के छ तपाईँहरू चाहिँ हुन्छ नि अलिकति बिल्ला नै गर्नु पर्ला जस्तो लाग्यो। ट्याक्सीको मुद्दा उठाउने होइन, फागुनमा आन्दोलन गर्छु भन्ने, अनि त्यसै मासु भात खाएर चाहिँ अहिले फेरि मोटाएर बस्नु भएको छ। आन्दोलन कहाँ गयो हौ तपाईँको?
अब आन्दोलन जतिखेरै गरेको गरे गर्ने आन्दोलन होइन।
होइन, फागुनमा गर्छु भनेर तपाईँले मेरै मिडियामा बोल्नु भएको छ है।
फागुनमा गऱ्यो भने तपाईँलाई समेत लगेको होइन त तिनकुनेमा।
कहाँ आन्दोलन कहाँ गर्नुभयो त?
अनि तिनकुनेमा गरेको होइन।
त्यो आन्दोलन कहाँ हो त? टायर बाली आन्दोलन खै?
यस्तो टायर बाल्न हामीलाई अधिकार छैन, त्यो हामी त्यो राजनीतिकपट्टिको हो, त्यो हामी गाडीको टायर।
गाडी काठमाडौँको हुन्छ नि माइतीघरदेखिबाट उहाँ बानेश्वरसम्म चाहिँ ट्याक्सीको चाङ लगाएर चाहिँ चक्काजाम गराउँछु भने खै त?
अब चक्का जाम त त्यो जति चाहिँ
खै त विष्णुजी, खै त?
होइन, अब जति सक्यो त्यति गरेको हो। अब आउने आए नआउने, अब तपाईँको मासु भात खाए, रमाए, बसे, घुमे, अब कसैलाई टाटाको उ थियो।
अनि टाटामा बार्गेनिङ पनि तपाईँहरूकै सदस्यले गरे, खाए, पचाए, स्वीकार गरे। अहिले फेरि तपाईँ मिडियामा हेर्नुहोस् त के भन्ने यसलाई?
अब त्यो बार्गेनिङ गरे या रमाए कमाए उनीहरूले गरे, तर हामी चाहिँ त्यतैपट्टि
तपाईँमाथि पनि आरोप है, मैले सुनेको है विष्णुजी, मैले तपाईँमाथि पनि सुने, तपाईँ पनि मिलेमत्तो छ अरे भनेको इबी सेडानकोमा चाहिँ मिलेमत्रो भएर चाहिँ यो मुद्दा सेलाएको भन्ने कुरा चाहिँ मलाई मेरो कानसम्म आएको छ नि।
हजुर।
फेरि आज तपाईँले सत्य बक्नुपर्छ, तपाईँ मिलेको हो?
खै अब म
इबीका एजेन्टसँग तपाईँ मिल्नुभयो?
मिलेको भएदेखि म के आउँथेँ, मेरो आफ्नै गाडी छन्। अब मलाई टाटाले उ गरिदिएको भएदेखि मिडियामा म यसरी बोल्नै आउँदैन थिएँ। मलाई टाटासम्मको मलाई हुनै छैन। अब कसले लाउँछ आल्छाना उहीसँग सोध्नुहोस्।
तपाईँहरूकै साथीले लगाए।
अब मेरो साथी त अब ती साथीहरू सबै अब ऊ हुन्छन् भन्ने हुँदैन कि। अब मेरो विरोध गरेर पनि हिँड्ने हुन्छन्, अब छिनमा राम्रो हुन्छन्, छिनमा नराम्रो हुन्छन्, त्यो मलाई त्यो त्यस्तो चाहिँ हुँदैन।
अब के हुन्छ त तपाईँहरूको भावी योजना के त?
अब
अब आन्दोलन पनि सफल भएन हुन्छ नि, अब के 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 अनसन सनसन पनि बस्नुभयो होला, त्यो पनि सफल भएन होइन। यातायात मन्त्रीसँग पनि कतिचोटि यहाँले बस्नुभयो, त्यो पनि सफल भएन। भनेपछि तपाईँहरूको माग नै असफल रहेछ नि त।
माग असफल होइन, जति जति माग दुर्भाग्य चाहिँ यस्तो हो, जतिचोटि उसमा जान्छौँ त्यतिचोटि सरकार चेन्ज भएको भइ गर्छ। अब रातारात
अहिले सरकार चेन्जलाई दोष नलाउनु न तपाईँकै सरकार थियो, तपाईँ आन्दोलनमा बस्दाखेरि।
अब मेरो सरकार थियो, त्यही भएर त चेन्ज
तपाईँको सरकारले नै तपाईँको समस्या बुझेन, अहिले आएर तपाईँ अन्य सरकारलाई दोष दिनुहुन्छ?
त्यसो होइन। अब त्यतिखेर अब मैले गर्ने बेलामा र मैले त्यस उसपट्टि गएको होइन र अब रघुवीर मासेडसँग अब सल्लाह भयो। त्यहाँ रघुवीर मासेडसँग कुरा हुँदा हुँदै खेरि नै तपाईँको अब त्यतिखेर उसमा पनि प्रदेशमा पनि तपाईँको शालिग्राम जमकटेल हुनुहुन्थ्यो, उहाँसँग यातायात मन्त्री लक्ष्मण लम्साल भन्ने हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गरेर सम्झौता भयो। उहाँको फेरि अब कार्यान्वयन हुने बेलामा उहाँको नै गएको, अब गएपछि यहाँ देशमा फेरि अर्को चेन्जिङ हुन्छ कि
फेरि चेन्जिङ भने समस्या त जहाँको त्यही हुन्छ नि, केही भएन।
फेरि चेन्जिङ हुन्छ। समस्या यो ट्याक्सीको आजसम्म ट्याक्सीलाई भनेको त्यत्रो छैन।
पठाउला नि कालो प्लेटमा गराउँछु भन्नुभएको थियो, त्यो पनि गर्न सक्नु भएन।
त्यो त मन्त्रीज्यूले भन्नुभएको छ, त्यही कुराहरू बाहिर भनेको हो। अब मन्त्री जस्तोले भनेको कुरा त भन, मैले भनेको कुरा कहाँबाट हुन्छ? म पनि एउटा स्वरोजगार मजदुर चालक हो, यसो व्यवसाय गर्ने एउटा सानो थोत्रो ट्याक्सी लिएर गरेको हो मान्छे हो। अब मैले बोलेको कुराहरूमा अब सबै तथ्य नै हुन्छ भन्ने हुँदैन।
होइन, तपाईँहरू त ट्याक्सीवालाहरू त एकत्रित भएर बस्न पर्थ्यो नि त। अब यो मोटरसाइकलहरूलाई पठाउहरूलाई चाहिँ हटाउनको लागि आन्दोलन गर्न पर्थ्यो, खै त सक्नु भएन।
अब त्यो विषय मैले
मजाले मजाले दुई पाङ्ग्रेले मजाले सस्तो भाडा दरमा चाहिँ यात्रु बोकिरहेको छ, तपाईँको चार पाङ्ग्रे थन्कियो।
अब थन्किहालेको अवस्था चाहिँ छैन। दुई पाङ्ग्रेलाई पनि अब मैले भनेको भनेर रोकिनेवाला होइन। अब विश्वभरि आएको प्रविधिलाई युज गरेको हो दुई पाङ्ग्रे चार पाङ्ग्रेलाई पनि। अब यो चाहिँ केही अब केपी ओली कुन कुन मन्त्री बन्छन्, अब यहाँ भनेको जो पनि मन्त्री बन्छन्, मन्त्री बन्छन्, गृहमन्त्री बन्छन्, अब आदेश आउँछ, जसले जसले जतिखेर नियम ल्याउँछन् त्यही नियमहरू लागू गर्नुपर्छ भन्छन्। अब त्यसले गर्दाखेरि चाहिँ अब फेरबदल आउने कुराहरूमा म केही पनि जान्दिनँ। अब मैले रोकिनेवाला होइन यो कुराहरू। अब मन्त्रीले नै आदेश दिएर दुई पाङ्ग्रेले 20 रुपियाँमा 25 रुपियाँमा गर्छ भनेर केपी ओलीले नै भनेको कुराहरू हो। अब मैले रोक्ने होइन। हामीले चाहिँ कार्यान्वयन केमा जानु भनेको भनेदेखि अब कालो प्लेट सीमित मात्रै गर, गरी खानालाई कतिजना चाहिँ मान्छेहरू चाहिँ कति लाख चाहिँ मान्छेहरू, कति सयजना मान्छेहरू चाहिँ बेरोजगार छन्, तिनीहरूले चाहिँ अब सीमित गराइदियो भनेको मात्रै हो। अब त्यो
यो तपाईँको गाडी कति वर्ष भयो? कति वर्ष पुरानो?
मेरो 21 वर्ष भयो।
ए भनेपछि त मापदण्डभन्दा बढी चलाइरहनु भएको रहेछ त।
अब त्यो चाहिँ अब सरकारले लगाइदिएको मापदण्ड हो, अरू गाडीलाई मापदण्ड छैन, अब हामीलाई चाहिँ मापदण्ड लगाइएको छ
अनि तपाईँ आफै सरकारको विरुद्धमा जानु भएको छ नि त। तपाईँको 21 वर्ष पुगिसक्यो, जबकि 20 वर्ष छ।
होइन। त्यो छ, अब सरकारले लिए भनेर हामीलाई दिएको छैन। टाटाको इभी एकल निर्णय टाटाको इभीको मात्रै गरेको छ कि। अनि एकल निर्णय हामीले टाटाको त्यो गाडी जुन अघि साथीले पनि भन्नुभयो गल्लीमा छिर्दैन, 10 फुटे बाटो छिर्दैन, 8 फुटे बाटोमा छिर्दैन, सामान हाल्नलाई डिक्कीको ऊ छैन, स्पेस छैन। अब त्यो गाडीलाई नहुटालौँ भने त्यो हुटाल्ने खालको गाडी नै छैन, यता र उता बाङ्गो टेढो छ। अनि त्यसमा नभएको कारणले गर्दाखेरि हामीलाई प्रतिस्पर्धा खुल्ला गरिदिनुहोस्। र अब बेरोजगारी अब जुन मान्छेहरू व्यवसायी साथीहरू छन् त्यो साथीहरूको नि अब सबैजनालाई भने जस्तो बाटोमा सुटर अब घरमा लगेर चार्ज स्टेसन, अब मेरो अरू एउटा गाडीलाई लगेर चार्ज स्टेसन गर्ने ठाउँ छैन। अब सबैको घर छ भन्ने हुँदैन, बाटोमा लगेर चार्ज गर्दाखेरि तपाईँको 10 फुटे बाटोमा घर कोठा हुन्छ, उनीहरूको चार्ज राख्ने ठाउँ हुँदैन। 7 एम्परको ब्याट्रीले कहिले कति चार्ज गर्छ। अनि अब लाइन बस्नुपर्छ अब चार्ज गर्न पनि। अनि कम्पनीमा जाँदाखेरि पनि अब 60 न 70 हजारको चाहिँ एउटा सक फेर्नलाई लाग्दो रहेछ। सबै तपाईँको इलेक्ट्रिक स्टेसनहरू को ऊ पनि ट्रेनिङ पनि सबैजनालाई गराएर पठाएको पनि छैन, खोलेको पनि छैन। एउटा सोरुमले मात्रै गरिरहेको छ, सोरुमले जति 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 लुट्ने हो उसैले मात्रै लुटिरहेको छ टाटाकोले। अनि प्रोत्साहित उसलाई मात्रै छ र सबै व्यवसायीहरू सबै दलाल जुन खोलेर बसेका छन् अब तिनीहरू पनि त्यही टाटाको उसमा लागेका छन्। अघि तपाईँले भन्नु खायो भन्नुभयो, उसँग संलग्न भएको छ भन्नुभयो, म त लागेको होइन, उनीहरूको विरुद्धमा लागेको छु। उनीहरूको विरुद्धमा त्यो सबैलाई प्रतिस्पर्धा खुलाउ न, तिमीहरू पनि त्यसमा पनि व्यवसाय गर न, त्यसलाई मात्रै नगर, तिमीहरूले सबै टाटाले सबैले पाल्ने टाटाले नै अदालत पनि गर्ने, हेटौँडा पनि मन्त्रीलाई पनि ब्रिकेस बोक्ने, अब झोलेहरूलाई पनि दिने, अनि गुन्डा पनि हुने उनीहरूलाई नै गर्ने भिडाउने। अब तपाईँले देख्नुभयो ऋषि धमलाकोमा पनि हानाहान गर्न मलाई नै आएका हुन्, पिट्न पनि गएकै हुन्। अनि यस्ता खालका गुन्डागर्दी उ गर्ने खालको शैलीमा, गुन्डा शैलीमा एकतन्त्रिक गरेर चाहिँ टाटाको मात्रै गाडीको खोलाउनु पर्छ भन्ने छैन, प्रतिस्पर्धा खोलाइदेऊ, हामी किन्न तयार छौँ, छिटोभन्दा छिटो हामी लिन तयार छौँ। सबै व्यवसायीहरूले लाई अब कोहीलाई गाउँ गाउँ जानु पर्ला, कसैलाई कहाँ कहाँ जानु पर्ला, अब कसैलाई चाहिँ तपाईँको अब उनी गर्नु पर्ला कि।
के छ त भावी अब यो तपाईँहरूको आन्दोलनको योजना चाहिँ के छ त त्यसमा?
यो आन्दोलन गर्नेपट्टिको योजना होइन।
अब आन्दोलन नगर्ने
अब आन्दोलन गर्ने भनेर तपाईँको त्यो बाटामा सडकमा थुपारेर आन्दोलन गरेर मात्रै होइन कि सरकारलाई हामीले चाहिँ अब सुझाव सहितको चाहिँ
होइन, सरकारलाई त तपाईँहरूले त घोडा टेकाउनु पर्यो नि त आन्दोलन गरेन, खै त?
अब घोडा टेकाउने भन्दा अब सरकारलाई घोडा टेकाउनु त्यत्रो मेरो ऊ छैन कि। मैले अघि पहिला पनि भन्थेँ तपाईँलाई, अब अरू अरू मिडियामा पनि मैले भन्थेँ, मलाई घोडा टेकाउनलाई खोजेको होइन, हामीलाई प्रतिस्पर्धा
अनि घोडा नटेकिकन बिना आन्दोलन अहिलेसम्म कुनै परिवर्तन आएको छ देशमा भन्नुहोस् न? आछ भने तपाईँले एउटा खुलाइदिनुहोस् त ल, एउटा उदाहरण दिनु त।
अब परिवर्तन त्यो त यस्तो हो, अब माओवादीले 18,000 मार्यो, अब अर्कोले केपी ओलीले अब बाहुनलाई बञ्चरले हानेर टाउको फुटायो, त्यसरी अब परिवर्तन आउने हो। हामी त्यतातिर जाने, हामी जाने उसमै छैन।
तपाईँहरू आन्दोलन नगर्ने, शान्तिपूर्ण
आन्दोलन भनेको संक्षिप्त गाडी लिएर अब साथीहरूलाई अब मागहरू लिएर अब हामी हेटौडा पुग्ने, उहाँहरूलाई बुझाउने, त्योभन्दा उ गर्दैन, लेखेर जाने आन्दोलन त्यो हो।
कि कागजमा यसरी मागहरू लेखेर यो मन्त्रालयतिर धाएर बस्ने? त्यही हो, कागजमा लेखेर त्यही हो, त्यसरी गर्ने तपाईँहरू आन्दोलन। अनि त्यसरी त न्याय पाउँछु भनेर बस्नु भएको।
अब होइन त्यो सर्वसाधारणहरूलाई चाहिँ तपाईँलाई बाटामा शास्ति दिएर त्यो आन्दोलन गरेर चाहिँ कसले चाहिँ उ गरेछ र?
अनि यसलाई यो तपाईँको यो अहिले भर्खर भन्नुभयो नि, बाटोमा आन्दोलन गरेर शास्ति दिएर अनि न्याय पाउँदैन भन्नुभयो नि, यसलाई कसरी बुझ्ने त? विशेष गरेर तपाईँहरूकै मजदुरहरूले कसरी बुझ्ने ल भन्नुहोस् त? तपाईँहरूको मजदुर त सङ्गठन त कमजोर रहेछ भन्ने कुरा देखियो यहाँबाट आजको अन्तर्वार्ताबाट
होइन, कमजोर त छैन, कमजोर छैन। अब न्यायपालिक
देखियो, यो अन्तर्वार्ताबाट आज प्रश्न हुने भयो है त विष्णुजी, कमजोर रहेछ त
अब त्यसो भन्नुहुन्छ नि, अब त्यो कमजोर भन्नु त तपाईँको लागि त्यस्तो भयो होला, सोचाइ तपाईँको त्यस्तो आएको
होइन, अलिकति हुन पर्यो नि। तपाईँहरूले आफै भन्नुहुन्थ्यो हामी त चक्का बाल्छौँ, हिजो मैले रमेशजीकै अन्तर्वार्ता लिँदाखेरि टायर बाल्छौँ, यो बाल्छौँ, त्यो बाल्छौँ भन्नुभयो। एक वर्ष भयो मैले तपाईँहरूको पछि लागेको, हेर्नुहोस् न टायर बारेको देखेँ, हुन्छ नि, केही पनि देखिनँ कि विष्णुजी।
होइन। टायर बाल्ने, गाडी बाल्ने भनेको चाहिँ अब त्यस्तो एउटा अब जोसमा अब बोल्दाखेरि जिब्रो ऊ भयो होला होइन साथीहरूको पनि। अब त्यसरी अब आफ्नो सम्पत्तिलाई बालेर अब सरकारले उ गरिदिन्छ भनेर अहिलेसम्म दिएको पनि देखिँदैन कि क्षतिपूर्ति दिन्छ उ गर्छ भन्ने पनि देखिँदैन। अब त्यतापट्टि टायर बालेर उ गर्छु भनेर मैले त्यसरी चाहिँ भनेको छैन।
त्यसरी न्याय पाउँदिनँ जस्तो लाग्यो।
न्याय पाइँदैन। किन पाइँदैन भनेदेखि त्यो अब आफ्नै सम्पत्ति अरूको साथीहरूको टायर बालेर कालो धुवाँ मान्छेहरूलाई प्रदूषण गरेर चाहिँ न्याय पाइँदैन। अब न्याय माग्नको लागि अब पढे लेखेका मन्त्रीहरू जानुभएको छ, अब झोले नै जानुभएको छ भने त अब उहाँहरूले त्यसरी उ गरिदिनु भएको छ, नत्र भनेदेखि उहाँहरूले यतिको यो मिडिया मार्फत पनि उहाँहरूले सुनेको भरमा अब हो रहेछ, प्रतिस्पर्धा खोलिदिनु पर्ने रहेछ, हामीले गरेको न्याय ऊ चाहिँ ठिक रहेछ होइन, उनीहरूले बोलेको पनि ठिक रहेछ। अब एकल निर्णय गर्नु हुने रहेछ भने एकल एउटालाई मात्रै कमाइ खाने भाँडो एउटालाई मात्रै गरेर पनि हुँदैन, अरूलाई पनि दिनुपर्छ।
हस्, अन्तमा के भन्न चाहनुहुन्छ? केही छ छुटेको कुरा?
अन्त्यमा के भन्न चाहन्छु भने सम्पूर्ण व्यवसायी साथीहरू अलमल नगरिकन कुनै पनि दलालहरूको फन्दामा नफसिकन कुनै तपाईँको सञ्चार माध्यमबाट एउटा दुईटाले तपाईँको नम्बरहरू को लागि चाहिँ तपाईँको तलमाथि यतिमा घटो यतिमा बढो होइन न भन्ने उसमा चाहिँ भर्मिक नपरिकन तपाईँहरू संक्षिप्त बसिदिनु होला। र तपाईँहरूलाई काहीँ समस्या पर्यो र कसै ट्राफिक प्रहरीले काहीँ समातिहाल्यो भने सम्पर्क हामीलाई गर्नुहोला।
तपाईँको फोन नम्बर यहाँले छोड्न सक्नुहुन्छ।
मेरो फोन नम्बर म छोड्न सक्छु, सार्वजनिक गर्न सक्छु, 9841 30 90 43 मेरो छ। र कलङ्की, चाबेल, महाराजगञ्ज, साडो बाटोमा सबै सम्पर्क केन्द्रहरूमा साथीहरू सबै उसमा बस्नु भएको छ। उहाँहरूलाई सम्पर्क गरी तपाईँहरूले म मार्फत, फेसबुक मार्फत, तपाईँहरूले अब मेसेन्जर मार्फत तपाईँहरू एकजुट भएर चाहिँ तपाईँहरू संक्षिप्त तरिकाले बसिदिनु होला। केही दिनमा तपाईँको धैर्य न्याय पाउनेवाला हुनुहुन्छ। म यति मात्रै भन्न चाहन्छु।
हस्, समय दिनुभयो, धन्यवाद यहाँलाई।
धन्यवाद।